गरेको ट्राई जति बुझ्यौँ त्यति मात्रै गरेका छौँ, अझै बुझ्दै जान्छौँ। हजुरहरूको सपोर्ट भयो भने हामी अझै गर्दै जान्छौँ ल।
सायद यो फिल्म हेर्नुभयो भने तपाईँहरूमा पनि माया र ममता जाग्नेछ र एलजिबिटिआई कम्युनिटीको व्यवहारलाई बुझ्नुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। फिल्म एकदम मार्मिक छ। म नै भकानो फुट्ने गरेर रुनु मन लागेर मात्रै होइन, पहिला रोएर पनि मरेँ, तर नाजिर
एकदम रियल होइन, एकदम मेरो कथामा बस्नेको जस्तो लाग्यो मलाई चाहिँ, एकदम प्राउड लाग्यो मलाई, मेरो आमाको याद आयो। अनि त्यही भएर यो चाहिँ सबैले हेर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ एकदम।
कस्तो लाग्यो तपाईँहरूलाई?
What a beauty, oh my god. Oh wow, wonderful. Please सबैले हेर्नुपर्छ यहाँ, सबैजना एकदमै इन्जोय
यो फिल्म चाहिँ सन्देशमूलक छ र विश्वव्यापी रूपमा पनि जानुपर्छ यो फिल्म। र नेपाल अधिराज्यभरि जति पनि लुकेर बसेर आफ्नो जिन्दगी काट्नलाई धेरै गाह्रो भएको एलजिबिटिआई कम्युनिटीको लागि चाहिँ च्यालेन्जेस एकदम छ यो फिल्म।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदमै यो कसैले पनि छुटाउनु नहुने स्टोरी, यो सबैसँग रिलेट हुन्छ, not only LGBTIQ community. आज हामीले जस्तै एकदम ठिक छ भन्ने जसले सोचिरहेको छ, तर यो पछि तपाईँको घर परिवारमा पनि यो स्टोरीले पछि रिलेट हुनसक्छ। त्यही भएर प्लिज सबैले हेरिदिनु होला, एकदमै राम्रो छ।
आइदिनु होला, अगाडि आइदिनु होला।
धेरै फिल्मले चाहिँ मन छुन्छ, मुटु छुन्छ, तर यो फिल्मले चाहिँ अन्तरात्मालाई छोएको छ, अन्तरात्मालाई जगाएको छ। Thank you so much.
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी, एकदमै राम्रो छ, एकदमै यथार्थ घटनामा आधारित, सब समाजहरूले बुझ्दै हुन्थ्यो, यसरी नै बुझ्दै र अघि बढ्दै हुन्थ्यो हाम्रो समाज।
तपाईँहरूलाई कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, एकदम सोचेको भन्दा धेरै राम्रो थियो।
एकदमै राम्रो, एकदम राम्रो, एकदमै राम्रो।
आउनु न, प्लिज आउनु न है। एक्सन गरिदिनु न प्लिज, के अर्को नेक्स्ट सोको लागि ढिलो भइसक्यो प्लिज। बोलिदिनुहोस् न केही।
एकदमै एकदम राम्रो,
एकदमै राम्रो,
एकदमै राम्रो।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो म्याम?
एकदम राम्रो छ।
राम्रो छ?
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, कहानी राम्रो, एक्टिङ राम्रो।
अलिअलि हिँडिदिनु न ल प्लिज।
एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ मुभी।
के भन्न चाहनुहुन्छ?
अलमोस्ट सबै राम्रो छ।
बहिनी अलिक पछाडि पछाडि
It was actually very good.
राम्रो
कस्तो लाग्यो?
एकदम बबाल।
एकदम दामी दामी दामी, सबैले हेर्नुपर्छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
प्रकाश दाइ।
रुवाउने टाइपको छ।
कस्तो लाग्यो फिल्म?
फिल्म धेरै राम्रो छ।
2 मिनट बाँकी सक्यो मेरो अर्को नेक्स्ट फिल्म। प्लिज अलिकति बाटो दिन्छु न है,
अलिक पछाडि गइदिनु न, तपाईँहरू अलिक पछाडि गइदिनु न।
अलिक गइदिनु न प्लिज।
फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, किन भन्दा स्टोरी हामी एज अ ट्रान्सजेन्डर वुमन होइन, हामी सबैको भने मतलब ट्रान्स वुमनको स्टोरी एउटै हो। समाजले हेर्ने दृष्टिकोण, फ्यामिलीको प्रब्लम, अनि हामीलाई सुरुमा एक्सेप्टेन्स गर्न गाह्रो, हामीले हाम्रो कुरा भन्न गाह्रो, सबैको स्टोरी एउटै हो। मेरो स्टोरी पनि त्यही हो। त्यही भएर आफूले एकचोटि चाहिँ रिकल गरे जस्तो लाग्यो क्या, पहिलाको समयलाई चाहिँ रिकल गरे जस्तो लाग्यो। अनि एकचोटि दुःख बिर्सिसकेको दुःख पनि एकचोटि सम्झेर चाहिँ आँसु आयो मुभी हेर्दा हेर्दै। अब यो मुभी चाहिँ तपाईँको के अरे फेमस एक्टर्सले एक्टिङ गर्नुभएको छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ केही एक्सेप्टेन्सको कुराहरू पक्कै होला, केही चेन्ज होला, चेन्ज त छ तर अझै केही हदसम्म चेन्ज होला भन्ने चाहिँ आशा लागेको छ।
अलिक उतै आएपछि गरिदिनु न, ढोका लाउनु छोडिदिनु।
र यो चाहिँ गुन्यु चोलीको चाहिँ रिभ्यू हामीले देखाइरहेछौँ तपाईँहरूलाई। र आजबाट यो फिल्म देशव्यापी रूपमा रिलिज हुन्छ र एलजिबिटिआइक्यू
एकदम राम्रो लाग्यो।
एकदम राम्रो।
राम्रो छ। कतिको आफ्नो स्टोरी इमोसनल बनायो आफ्नै स्टोरीले?
भित्र उहाँले खेल्नु भएको चाहिँ मेरै फिल भयो कि मलाई चाहिँ एकदमै मन दुखेको
अलि अगाडि
सबैको आफ्नो आफ्नै स्टोरी।
दाइ नि हाम्रो नि मुभी चल्न लाग्छ नि त दाइ, मैले त एक मिनट पनि छैन।
एकदम राम्रो छ,
मलाई त कस्टमरले मार्छ नि हो कि भन्दैन। मैले हजुरलाई त्यत्रो रेस्पेक्ट गरेर अलिकति गइसक्यो भनिरहेको छु त म। मेरो पनि बुझिदिनु पऱ्यो नि त।
एक मिनट पनि होइन, अरू हलमा हामीले कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो म्याम?
एकदमै धेरै राम्रो हो, एकदमै unexpected. Last scene was, I really love it actually. अनि I am really very big fan of him. अनि ठ्याक्कै एकैचोटि क्यामेरा I so love, like I wanna hug him again.
Okay.
Thank you so much. Thank you.
Ayush, Ayush,
अङ्गको आधारमा उसलाई चाहिँ, सेक्सको आधारमा उसलाई चाहिँ कर व्यवहार गर्छ भने ऊ मरेको लास सरह हो है। फिल्मले पनि यही कथा बताएको छ र यो कथा यति मार्मिक कथा, यो कथा लेख्ने मान्छेलाई म त यतिसम्म भन्छु कि मैले भने नि टेक्ने पृथ्वीमा पाउले टेकेको माटोको टिका लगाउँछु र उहाँलाई पनि भन्छु गर्वका साथ, तिमी रहेछौ यो लेख्ने कथामा आधारित लेख्ने व्यक्तिहरूलाई, तिमी रहेछौ मनुष्य, तिमी रहेछौ मनुष्य भनेर म यसरी भन्छु, दुईजनालाई म यही भन्छु। यति मार्मिक छ, सायद यो चाहिँ हाम्रो परिवारहरूले पनि हेर्नुपर्छ। हामी त एकदम पिछडिएका छौँ होइन, परिवारबाट वञ्चित भएर रोडमा उत्रिनु परेको छ। यही कथालाई आधारित बनाएको छ। यति मार्मिक कथामा यति राम्रो छ यो फिल्म, हेर्नै पर्छ सबैले। र तपाईँहरूले पनि एक फेरि हेर्नुभयो भने सायद मिडियाको मार्फतबाट पनि धेरै राम्रो कुराहरू, इन्फर्मेसनहरू जान्छ जस्तो लाग्छ। म यति भन्दै यहाँबाट बिदा चाहन्छु, धन्यवाद। जाउँ।
म आज चाहिँ प्लिज
होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? बोल्नुपर्छ किनभने तपाईँ पनि क्यारेक्टरमा हुनुहुन्छ होइन, कस्तो पाइराख्नु भएको छ?
एकदम राम्रै प्रतिक्रिया पाइरहेको छु। यो भनेको सबै समाजले हेर्नै पर्ने मुभी हो। हाम्रो समुद्र भट्टजीले एकदम एफोर्ट गरेको छ, हाम्रो सबै कलाकारहरूले एकदम एफोर्ट गरेको छौँ होइन। त्यही भएर चाहिँ यो एउटा विषयवस्तुको फिल्म, एकदम सेन्सिटिभ विषयवस्तुमा बनिएको फिल्म हो। त्यही भएर एकदम सपोर्ट भइरहेको छ। अहिले चाहिँ म केही बोल्न चाहदिनँ होइन। अब चाहिँ
अनि यो एक किसिमले रियालिटी कथा भनिएको छ होइन, तपाईँहरूले चाहिँ कतिको भोग्नु पर्यो यस्तो शास्ति?
अब भोग्न त अब फिल्मबाटै तपाईँहरूले देखिसक्नुभयो कति भोग्नुपर्छ। हाम्रो त बारेमा त अब कति नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। यसमा अब हामी आफै नै अगाडि बढिरहेछौँ।
जस्तो यो फिल्म रिलिज भइसकेको छ, दर्शकहरूले हेरिसकेपछि तपाईँहरूप्रतिको दृष्टिकोण फरक हुन्छ त, बदलिन सक्ला?
हुनसक्छ। अब चेन्ज भनेको, परिवर्तन भनेको आफूमाथि नै हो होइन। कसैले राम्रो सोध्छ, कसैले नराम्रो सोध्छ, यसको लागि चाहिँ अब आफ्नै ऊ हुन्छ। त्यही भएर अहिले चाहिँ म केही बोल्नु यति नै बोल्यो। अब चाहिँ गुन्यु चोलो जे नेपाल।